नमस्ते, आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो गम्भीर विषयमा गहिरिएर कुरा गर्दैछौँ जसले सायद हामीमध्ये धेरैको परिवार वा चिनजानमा कतै न कतै असर गरिरहेकै हुन्छ। त्यो हो अल्जाइमर रोग। यो वास्तवमा के हो, यसलाई कसरी चिन्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा यसलाई कसरी व्यवस्थापन गर्ने। आउनुहोस्, यी सबै कुराको नालीबेली बुझौँ।
विषयवस्तुमा प्रवेश गर्नुअघि आज हामी के के समेट्दैछौँ भनेर सरर हेरौँ। हामी अल्जाइमरको परिचयदेखि लिएर यसका लक्षण, कारण, उपचार प्रक्रिया हुँदै रोकथाम र पारिवारिक हेरचाहसम्मका छवटा मुख्य बुँदाहरूमा छलफल गर्नेछौँ। ल, अब ढिला नगरी सुरु गरौँ।
पहिलो खण्ड, अल्जाइमर रोग एक परिचय।
अब अल्जाइमर भनेको के हो त? सुन्दा एकदमै प्राविधिक लाग्न सक्छ, प्रोग्रेसिभ न्युरोडिजेनेरेटिभ रोग, तर यसलाई सजिलो भाषामा बुझौँ। यो भनेको उमेर ढल्कँदै जाँदा हुने सामान्य बिर्सने बानी पक्कै होइन। वास्तवमा यसमा हाम्रो दिमागका कोशिकाहरू बिस्तारै बिस्तारै मर्न थाल्छन्। दिमागभित्र एमाइलोइड प्लक र टाउ ट्याङ्गल्स भन्ने असामान्य प्रोटिनहरू जम्मा हुन पुग्छन्। यिनले दिमागको काम गर्ने बाटोमै भौतिक रूपले नै अवरोध खडा गरिदिन्छन्। त्यही भएर नै यो डिमेन्सियाको सबैभन्दा साझा प्रकार बन्न पुगेको हो। साँच्चै भन्नुपर्दा यो दिमागभित्रको एउटा ठूलो ट्राफिक जाम जस्तै हो।
अब जाउँ दोस्रो खण्डमा, यसका लक्षण र चरणहरू।
यो रोग रातारात लाग्ने होइन, यो त बिस्तारै चरणबद्ध रूपमा अघि बढ्छ। सुरुवाती अवस्थामा सासाना कुराहरू बिर्सिने, आज कुन बार हो वा कति गते हो भनेर अलमल पर्ने जस्ता सामान्य लक्षण देखिन्छन्। तर कुरा त्यतिमै रोकिँदैन। जब रोग मध्यम अवस्थामा पुग्छ नि, तब आफ्नै आफन्तको अनुहार चिन्न गाह्रो हुने र बोल्दाखेरि ठ्याक्कै शब्द नै नआउने हुन थाल्छ। अनि गम्भीर अवस्थामा पुग्दा त झन् आफ्नै नाम वा घर समेत बिर्सने र हरेक सानो कुराको लागि पूर्ण रूपमा अरूमै भर पर्नुपर्ने दुःखद अवस्था सृजना हुन्छ।
तेस्रो खण्ड, यसका कारण र जोखिमका तत्त्वहरू।
यहाँनिर यो 65 वर्ष भन्ने अङ्कलाई अलिकति ध्यान दिएर हेरौँ त। अल्जाइमरको जोखिम बढाउने सबैभन्दा ठूलो र हामीले परिवर्तन गर्न नसक्ने तत्त्व भनेकै हाम्रो उमेर हो। 65 वर्ष पार गरिसकेपछि यो रोग लाग्ने सम्भावना ह्वात्तै, भनौँ न, कैयौँ गुणाले बढ्न जान्छ।
तर के उमेर मात्रै हो त? पक्कै होइन। परिवारमा कसैलाई अल्जाइमर थियो भने जेनेटिक कारणले पनि यसको जोखिम बढ्छ। त्यसका साथै उच्च रक्तचाप, मधुमेह, मोटोपन, धूम्रपान र शारीरिक वा मानसिक रूपमा निष्क्रिय रहने बानीले त यो जोखिमलाई झनै मलजल गर्छन्। तर यहाँनिर एउटा खुसीको कुरा के छ भने यीमध्ये धेरैजसो तत्त्वहरू हाम्रै हातमा छन्। हामीले आफ्नो दैनिक जीवनशैलीमा अलिकति मात्रै सुधार ल्याउन सक्यौँ भने पनि यी जोखिमहरूलाई धेरै हदसम्म घटाउन सक्छौँ।
चौथो खण्ड, रोगको पहिचान र उपचार प्रक्रिया।
एउटा कुरा के पक्का हो भने जति चाँडो रोग पत्ता लाग्यो त्यति नै सहज हुन्छ यसलाई नियन्त्रण गर्न। अब यो कसरी पत्ता लगाइन्छ त? डाक्टरहरूले मुख्यतया memory test, cognitive test, CT scan वा एमआरआई र बिरामीको दैनिक व्यवहारको सूक्ष्म अवलोकन गरेर यसको पहिचान गर्छन्। त्यसैले परिवारमा कसैलाई यस्ता शङ्कास्पद लक्षणहरू देखिएका छन् भने ए बुढेसकाल लागेर होला भनेर बेवास्ता गर्नुभन्दा समयमै डाक्टर कहाँ पुग्नु नै सबैभन्दा ठूलो बुद्धिमानी हुन्छ।
उपचारको कुरा गर्दा यथार्थ अलि तितो छ। चिकित्सा विज्ञानले यत्रो फड्को मारिसक्दा पनि अल्जाइमरलाई जरैदेखि उखेलेर फाल्ने, पूर्ण रूपमा निको पार्ने कुनै जादुगरी औषधि अहिलेसम्म बनिसकेको छैन। तर पर्खनुस्, सबै कुरा निराशाजनक मात्र पनि छैनन्। डोनेपेजिल वा रिभास्टिग्मिन जस्ता औषधिहरू र विभिन्न प्रकारका थेरापीहरूको मद्दतले रोगका लक्षणहरूलाई कम गर्न सकिन्छ, जसले गर्दा बिरामीको दैनिक जीवन निकै सहज बन्न पुग्छ।
अब लागौं पाँचौं खण्डतिर, रोकथाम र स्वस्थ जीवनशैली।
हाम्रा दैनिक जीवनका साना साना बानीले कति ठूलो जादु गर्न सक्छन् त्यो हेरौँ। यसलाई तीन भागमा बाँडेर बुझ्न सकिन्छ: मानसिक, शारीरिक र खानपान। मानसिक रूपमा चुस्त रहन नयाँ नयाँ किताब पढ्ने वा पजलहरू सुल्झाउने बानी बसालौं। यो दिमागको लागि राम्रो व्यायाम हो। शारीरिक स्वास्थ्यको लागि दैनिक पसिना बगाउने अभ्यास गर्नै पर्यो। अनि खानपान, हरियो सागसब्जी खाने, ओमेगा-3 पाइने खानेकुरा प्रशस्त खाने, तनाव कम लिने र चुरोटबाट त झन कोसौँ टाढा रहने। यी कुराको सन्तुलन मिलाउन सकियो भने दिमागलाई यो गम्भीर रोगबाट जोगाउन निकै मद्दत पुग्छ।
अन्तिम तथा छैटौं खण्ड, पारिवारिक हेरचाह र समर्थन। जब घरको कुनै सदस्यलाई अल्जाइमर हुन्छ नि, तब परिवारको भूमिका औषधिभन्दा कम हुँदैन।
यसका लागि केही अत्यन्तै व्यावहारिक कुराहरू अपनाउन सकिन्छ। सबैभन्दा पहिलो र महत्वपूर्ण कुरा प्रशस्त धैर्यता। बिरामीसँग कुरा गर्दा सधैँ सरल, छोटो र स्पष्ट भाषा प्रयोग गर्नुपर्छ। उनीहरूको लागि एउटा निश्चित दैनिक रुटिन बनाइदिनु भयो भने उनीहरू अलमलमा पर्ने सम्भावना एकदम कम हुन्छ। त्यस्तै घरमा लड्न वा चोट लाग्न सक्ने सामग्रीहरूलाई सुरक्षित ठाउँमा राख्ने र उनीहरूलाई निरन्तर माया र भावनात्मक साथ दिइराख्नु एकदमै अपरिहार्य छ।
हेरचाहमा खटिने जो कोहीले पनि आफ्नो मनमा खोपेर राख्नुपर्ने एउटा गहिरो सत्य छ। उनीहरूले जानजान बिर्सेका होइनन्, यो रोगको असर हो। कहिलेकाहीँ बिरामीले एउटै कुरा बारम्बार सोधिरहँदा वा आफ्नै सन्तानलाई समेत नचिन्दा दिक्क लाग्न सक्छ, रिस उठ्न सक्छ। तर जब हामी यो बुझ्छौँ कि यो उनीहरूको नियन्त्रणमै छैन, यो त केवल रोगले गराएको हो, तब हाम्रो मनमा आफै गहिरो समानुभूति र असीम धैर्यता पलाएर आउँछ।
समग्रमा भन्नुपर्दा अल्जाइमर यस्तो रोग हो जसले एउटा व्यक्तिलाई मात्र नभई सम्पूर्ण परिवारलाई नै असर गरिरहेको हुन्छ। तर समयमा यसको पहिचान, सही पारिवारिक हेरचाह र सुरुदेखि नै स्वस्थ जीवनशैली अपनाउन सकेमा यसको असरलाई धेरै कम गर्न सकिन्छ। साँच्चै भन्नुपर्दा सचेतना नै यसबाट बच्ने सबैभन्दा ठूलो हतियार हो। जाँदा जाँदै एउटा गम्भीर प्रश्नमा विचार गरौँ। के हामी हाम्रो परिवारलाई सुरक्षित राख्न आजैदेखि तयार छौँ त? आज हामीले जे जति कुरा गर्यौं त्यसलाई व्यवहारमा उतार्ने बेला ठ्याक्कै यही हो।